विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? ट्रम्प र मोदी बीच भेटवार्ता भयो अमेरिकामा होइन, तर कुनै उल्लेखनीय कुराहरू भएनन् भन्ने पो आयो त। किनभने यो करको नीतिमा चाहिँ ट्रम्पले जुन देशले जति कर लगाउँछ भारतलाई पनि त्यति नै कर लगाउने लिस्टमा चाहिँ भारत पनि परे पछाडि चाहिँ मोदीको यात्रा त्यति सफल भएन भन्ने टिका टिप्पणी आइरहेछ।
होइन, अहिले होइन,
तपाईँको विचार चाहिँ के हो सर?
अस्ति बजेटमा जब भारत यो आर्थिक वर्षको बजेट पेस हुँदाखेरि धेरै अमेरिकन वस्तुहरूमा चाहिँ भारतले कर घटायो। त्यसको चाहिँ अलिकति सम्बन्ध सहजीकरणको लागि नै हो। अलिकति व्यापार घाटा चाहिँ धेरै बढ्यो भारतसँग भन्ने कुरा छ होइन। र आयात निर्यातको चाहिँ सन्तुलन बिग्रियो, त्यसले गर्दाखेरि टेरिफ चाहिँ घटाएको हो। अब अहिलेको जो भ्रमणमा जो जुन प्रकारले यो चाहिँ एउटा कर्सी भ्रमण जस्तो मात्रै थियो, त्यसले गर्दाखेरि खासै कुनै नयाँ सन्धि सम्झौता परियोजना केही भएन। एउटा अब अर्को महिना चाहिँ ट्रम्प फेरि भारत भ्रमण हुँदैछ, त्यसमा केही होला कि होइन। अहिले डेट त फिक्स भएको भइसकेको छैन।
ट्रम्प भन्नु न, ट्रम्प्स भन्दा फेरि धेरै ट्रम्प होला नि।
त्यही त, अमेरिकन राष्ट्रपति ट्रम्प, अरू ट्रम्पको कुरा ट्रम्प।
ट्रम्प फेरि एउटाले टुम टुम भन्थे, अनि फेरि तपाईँलाई पनि फेरि ट्रोल बनाउला नि क्या।
अनि त्यसले गर्दा अमेरिकन राष्ट्रपतिको जो भ्रमण अब हुँदैछ अर्को महिना, त्यसले चाहिँ अलिकति एउटा नयाँ चाहिँ केही भारत अमेरिकन सम्बन्धमा नयाँ चाहिँ अध्याय थप्छ जस्तो लाग्छ होइन। अनि त्यसले ल्याउने दक्षिण एसियाको राजनीतिमा ल्याउने पार्ने प्रभाव, त्यसका बाचिटाहरू, यो पनि सबै कुरा त्यसपछि निर्धारण हुन्छ। त्यसपछि चाहिँ केही आकलन गर्न सकिन्छ।
अब युक्रेनलाई नेटोको सदस्य दिनु त परै जाओस्, तपाईँको अझ अमेरिकाले हतियार सहयोग गरे बापत चाहिँ युक्रेनले महत्त्वपूर्ण खनिज पदार्थहरू दिनुपर्छ भनेर माग राखे भन्ने कुरा आएको छ होइन। युक्रेन दलदलमा फस्यो होइन त त्यसो भए?
मिडियामा आएको छ होइन, माग राखेको छ भन्ने कुरा मिडियामा आएको छ। अब यो त्यसको आधिकारिकता के हो, मिडियामा चाहिँ आएको छ। अब त्यहाँ युरेनियम अरू विभिन्न खनिजहरू छन्। अब युक्रेनले त बेच्ने हो नि त, आफूले निकाल्न प्रयोग गर्न सक्नेको खनिज बाहेक अरू त बेच्ने हो, जसलाई पनि बेच्ने हो। अमेरिकाले किन्न खोज्यो होइन, त्यो त व्यापारको सम्झौता के हुन्छ अब त्यसमा लेनदेन छ, धेरै छ।
ए त्यहाँ पनि युरेनियम छ है?
अब पहिला त हेर्नु, रुसको सोभियत सङ्घ हुँदाखेरि जति पनि आणविक भट्टी थियो नि सबै युक्रेनमै थियो नि त। र पछि चाहिँ राष्ट्रसङ्घको धेरै प्रेसर भएको हुनाले उसले आणविक शस्त्र अस्त्र चाहिँ निषेधीकरण गर्यो। तर सोभियत सङ्घको सबै के अरे शस्त्र भण्डार त युक्रेनै हो नि त पहिला, मेजर शस्त्र भण्डार चाहिँ होइन, आणविक हात हतियारको सबै भण्डारण चाहिँ सबै युक्रेनमै थियो होइन। त्यो त प्रविधि सधैँ थियो, मान्छे सधैँ थिए। त्यसलाई चाहिँ धेरै युक्रेनमाथि चाहिँ युक्रेन स्वतन्त्र भएपछि पनि धेरै चाहिँ दबाब परेको हुनाले चाहिँ त्यसलाई चाहिँ पछि निशस्त्रीकरण गरेको हो। अब अहिले पनि उसले चाह्यो भने त बनाउन सक्छ, किनभने मान्छे छन्, वैज्ञानिक छँदैछन्, टेक्नोलोजी छँदैछ, र मेटेरियल छँदैछ, नबनाएको न हो।
तपाईँले एउटा समाचार सुन्नुभएको थियो, नेपालमा उच्च कोटिको युरेनियम भेटियो भन्ने समाचार सुन्नुभएको थियो?
मैले सुनेको थिएँ माथि अप्पर मुस्ताङमा चाहिँ छ भनेर होइन, त्यो सुनेको पहिला पत्रिकामा आएको पनि त्यसको खोजी नीति केही भयो
आएको नेपालकै भूगर्भ विभागले गरेको अध्ययनमा पनि मकवानपुर, मुस्ताङ होइन, तपाईँको धेरै ठाउँहरूमा चाहिँ तपाईँको मुस्ताङ मात्रै होइन, मकवानपुरदेखि लिएर कतिपय ठाउँहरूमा चाहिँ युरेनियम पर्याप्त मात्रामा भएको सम्भाव्यता अध्ययनहरू गरेका रिपोर्टहरू रहेछन्।
मुस्ताङमा
मैले त्यो पनि खोतलेर हेरेँ। अनि त्यति मात्रै होइन, इन्ट्रेस्टिङ के रहेछ भने 2074 सालमा स्थानीय चुनावमा जुन घोषणापत्र बनाएर रहेछ नेकपा एमाले, त्यसमा के लेखेको छ भने मुस्ताङमा युरेनियम उत्खनन तथा प्रशोधन केन्द्र भनेर लेखा रहेछ है। तर यो 74 साल पछाडि कतिवटा सरकार बने, कतिवटा बने, धेरै पो बने है, धेरै बने, गर्ने भ्याइँदैन हेर्नुहोस् है।
धेरै भन्यो नि, 74 सालपछि त गर्ने भ्याइँदैन।
तर यिनै तिनवटा प्रधानमन्त्री हुन्। तर अहिलेसम्म पनि त्यो युरेनियम उत्खनन तथा प्रशोधनको लागि भनेर एक रुपियाँ पनि राज्यले वार्षिक बजेट छुट्याउँदैन, किन सर?
अब एक त त्यसको उपयोगिता नबुझेको होला, त्यो हाम्रो चाहिँ कति ठुलो उपयोगिता छ भने किन गर्थे।
नबुझ्या भए त्यो प्रचार किन गरेको?
अनि अर्को कुरा अब त्यहाँ चाहिँ सोभियत भनौँ रसियनहरूको ठुलो इन्ट्रेस्ट छ भनेर बिचमा कुरा पनि आएको थियो, त्यसमा काम गर्न पनि उनीहरूले खोजे भनेर होइन, रसियन लगानी गर्न खोजेको बिचमा कुरा आएको थियो नि होइन। मैले चाहिँ सुनेअनुसार सातवटा प्रदेशमा चाहिँ एउटा चाहिँ पाइलट प्रोजेक्ट चाहिँ पेस गर भनेर नेपाल गभर्मेन्टले आह्वान गरेको थियो। त्यो नेपाल गभर्मेन्टले त्यो पेसै गर्न सकेन होइन। त्यो जब गर्न चाहेन, यसो भएको के भएको भने अहिले भारतीय ब्याङ्कमा चाहिँ 20 अरब डलर बराबरको भारतीय रुपियाँ चाहिँ रुसको छ।
गर्न सकेन कि गर्न चाहेन त्यो भन्नु?
त्यो तेल बेचेको पैसा
अनि यस्तो के, यस्तो हो, रुसले चोरेर ल्याएको पैसा होस् कि तेल बेचेर ल्याएको पैसा होस् कि डलरमा होस् कि भारतीय नोटमा होस्, हाम्रो देशमा कुनै विकास हुन्छ, कुनै परियोजना हामीलाई उसले अनुदानमा बनाइन्छ भने जसरी हामीले एमसिसीलाई दियौँ त्यसरी रुसलाई पनि दिन सकिन्थ्यो। तर यहाँ त के भने जियो पोलिटिक्स पनि हेरे।
दिने, त्यसले गर्दाखेरि त्यो कुरै हरायो अनि उनीहरू पनि ब्याक भयो क्यार। अब 20 अरब डलर बराबरको जो भारतलाई चाहिँ भारतीय करेन्सीमा तेल बेचेको पैसा अहिले त भारतमै थन्किरहेछ, त्यो पैसाको उनीहरू सदुपयोग गर्न खोजिरहेछन् र त्यो चाहिँ नेपाल चाहिँ एउटा सम्भावित राम्रो सेन्टर पोइन्ट हुनसक्छ, त्यो पैसालाई चाहिँ तह लाउन सदुपयोग गर्न भन्ने उनीहरूको रिडिङ थियो र नेपालमा गर्न खोजेको नेपालले चाहिँ सुन्दै सुनेन। सायद यसमा लाग्छ चाहिँ हाम्रो पश्चिमाहरूको अमेरिकन प्रेसर ज्यादा पऱ्यो कि र त्यो सरकार ब्याक भएको हो कि, नभए त ब्याक हुनुपर्ने कुनै कारण छैन। पहिला पनि त ब्रेजनेमको पालामा जति सहयोग आयो आयो, त्यसपछि आएर नि महेन्द्रको पालामा जति आयो होइन, र यो पूर्व पश्चिम राजमार्गको चाहिँ यो बनो सर्वे भयो, सबै भयो, अनि ढल्केबरदेखि पथलैयासम्मको बाटो पनि बनाइदिए, 50 लाख रुबल उनीहरूले दिए। पछि चाहिँ त्यसलाई के अरे त्यो स्तर उन्नति गर्न खोज्दाखेरि त्यति उ गरेन। राजा वीरेन्द्र राजा भएपछि टोटली चाहिँ उनी अमेरिकन ब्लकमा गएर रसियन सहयोग चाहिँ पुरै बन्द भयो र अहिलेसम्म त्यो यथावत छ, त्यो खुल्न सकेको छैन। एउटा हाम्रो औपचारिक रूपमा राजदूतावास छ, नेपालको पनि छ, रसियनहरूको पनि छ, एउटा राजदूत बस्छन्, तर त्यो सम्बन्ध एउटा औपचारिक रूपमा छ, तर कुनै द्विपक्षीय रूपमा व्यापारिक रूपमा रसियासँग हाम्रो सम्बन्ध एउटा एक किसिमको चाहिँ डेडलक जस्तो छ, टुटे जस्तो छ।
फेरि यस्तो नि त, परियोजना दियो भने झ्याम पारेर पाइँदैन होइन, बरु क्यास दियो भने चाहिँ पाइन्छ भन्ने पनि होला होइन।
त्यो पनि एउटा हो कि क्या दियो भने
अब एमसिसी जस्तो परियोजनै दियो भने फेरि गाह्रो पर्ला होइन। अब
पारी सबै उनीहरूले गर्ने भएपछि
एमसिसी बन्छ त, बन्ने भयो त त्यो कति वर्ष भएछ, धेरै वर्ष भएन भने 5 वर्षभित्र बनाउनु पर्ने हो त्यसको, अहिलेसम्म ठेक्कै लागेको छैन के सर यो?
हो। अब यहाँ त 5 वर्ष भएसम्म कति के अरे 3 वर्षभित्रमा चाहिँ उ गरिसक्ने भनेको महाकाली आज 27-28 वर्ष भयो, डिपिआरै बनेको छैन। अनि
अनि त्यो एमसिसीमा नेपाल राष्ट्रको पैसा चाहिँ खर्च भएको भएछ हेर्नुहोस्, अब त्यो ठेक्कै लागेको छैन भनेको छ, फेरि ठेक्का पुनः आह्वान भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो देश त अचम्म रहेछ है, अचम्मै रहेछ क्या।
यो देश त अचम्मै हो नि, आज मात्रै अचम्म हो त, पहिलेदेखि हो नि।
पैसा ल्याए एयरपोर्ट बनाएर खान्छन्, अब परियोजना ल्याउन चाहँदै चाहँदैनन् होइन।
हो नि, चाहँदैन। पोखरा एयरपोर्ट देखिहाल्नुभयो, भैरवा देखिहाल्नुभयो,
अनि फेरि पूर्व पश्चिम रेलको गफ दिन्छन् होइन, पूर्व पश्चिम रेलै दिएको भए पनि पानी जहाज त अब यस्तो क्या, यो कुरै नगरौँ होइन, ठिकै छ।
पानी ज्यादै गफ थियो नि।
अनि ओलीको भारत भ्रमण लगभग फिक्स छ है भन्दै हुनुहुन्छ तपाईँले अस्ति मलाई, लामो समय ओलीको भारत भ्रमण हुँदैन हुँदैन भनेर तपाईँले भन्नुभएको थियो। कतिपय एमालेकै नेताले डेट फिक्स गरेका थिए, त्यो डेटमा हुँदैन तपाईँ लेखेर राख्नुहोस् भन्नुहुन्थ्यो, भएन पनि। अब ट्रम्प र मोदीको भेटवार्ता भए पछाडि ट्रम्प इन्डिया आउने, त्यस पछाडि चाहिँ ओलीको भारत भ्रमण हुनसक्छ सम्भावित भन्नुभएको थियो। तर कुरो के आयो भने ओली त भारत भ्रमण अगाडि नै चाहिँ फेरि सरकारबाट बाहिर जान सक्छन् क्या सर, के हो कुरा?
होइन, अब सरकारबाट बाहिर जानु कुरा त अर्कै परिस्थिति हो, तर अब भारत अहिले चाहिँ अहिले कस्तो अवस्था छ भने हेर्नुहोस्, भारतसँग सम्बन्ध चाहिँ एकदम डेडलक छ, पुरै संवादहीनताको अवस्था छ भन्दैछु।
अनि कसरी भन्नुभयो तपाईँले भारत भ्रमण हुनसक्छ भनेर?
जब आर्जु पछिल्लो समय चाहिँ दिल्ली गएर आएपछि उनको चाहिँ अलिकति गैर कूटनीतिक, गैर जिम्मेदारपूर्ण, अलिकति लान्छनायुक्त जुन अभिव्यक्ति आइन्, त्यसले गर्दाखेरि संवादहीनताको भयो। अब अहिले भारतलाई पनि किनभने नेपालसँग सम्बन्ध सुधार गर्नुपर्ने एउटा बाध्यता छ हेर्नुहोस्, हाम्रो मात्रै बाध्यता होइन। दक्षिण एसियामा चाहिँ अब श्रीलङ्कासँग भर्खर सम्बन्ध सुधार गर्न उसले पहल गरिरहेछ। अब मैजुलाई पनि उनी भारत भ्रमणको लागि उ गर्दैछन् र उनको पनि भारत भ्रमण हुँदैछ। मालदिपसँग पनि त्यो क्रममा नेपालको पनि अब आवश्यकता जोसुकै प्रधानमन्त्री भए पनि नेपालको प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणको चाहिँ यो सालको मध्यतिर भारतको भ्रमणको तयारी हुँदैछ, हुनसक्छ भनेर मैले भनेको होइन। अब ठ्याक्कै तिथि मिति यही दिन हुन्छ भनेको त छैन मैले। यो सालको यो 2025 को मध्यतिर भारत के अरे प्रधानमन्त्रीको चाहिँ नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुने चाहिँ प्रबल सम्भावना छ। त्यो सम्भावना चाहिँ करिब करिब सत्य नजिक नै छ भनौँ। त्यो एउटा वार्ता संवादहीनतालाई त अन्त गर्नु पऱ्यो नि, सधैँभरि त डेडलक राखेर सकिँदैन होइन। अहिले त डेडलक छ पुरै। अब त्यसले गर्दा धेरै परियोजनाहरू थन्केका छन्, काम भएको छैन। अब के अरे ओलीजीले हतार गरे जस्तो अब उहाँले भनेको डेटमा आजको आजै भोलिको भोलि त कसले बोलाउँछ र? तर अनि एजेन्डा हुनु पऱ्यो, नेपालको एजेन्डा छैन, के एजेन्डामा छलफल गर्ने त? एजेन्डा के त? बिजनेस हुनु पऱ्यो नि। नेपालले अहिलेसम्म यो एजेन्डामा छलफल गर्ने, इपिजीको कुरा नगर्ने, सीमाको कुरा नगर्ने, अनि भने कुरा गर्ने के त? उनकी नयाँ एजेन्डा हुनु पऱ्यो।
कुनै व्यापार पार्वन कुनै एउटा नयाँ एजेन्डा भनेको कोशी आइडियाम हुनसक्छ, एउटा चाहिँ के अरे यो सुपुर्दगी सन्धि हुनसक्छ होइन। यी नयाँ सन्धिहरू, यी सन्धिहरूमा चाहिँ यी विषयवस्तुमा चाहिँ सरकारसँग वार्ता हुनसक्छ नि।
भनेपछि अहिलेसम्म मिति टुङ्गो लागेको छैन।
मिति अहिले टुङ्गो लागेको छैन। मिति त अब यो मार्चभन्दा यता अगाडि टुङ्गो पनि लाग्दैन। यो त यो
अनि यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश थियो नि, त्यो अध्यादेश लिएर आएर केपी ओलीले संसद विघटन अगाडि चाहिँ धेरैवटा नियुक्ति, कति 58वटा कि कतिवटा नियुक्ति जुन गर्नुभयो,
8वटा आयोगका
ती विषयमा चाहिँ जुन रिट निवेदन परेको थियो त्यो अध्यादेशको सन्दर्भमा, त्यसको अहिले पेशी चढ्यो रे सर। पेशी चढे पछाडि
पेशीहरू अस्ति हेर्दा हेर्दै मेरो आएछ क्यारे। अब त्यो संवैधानिक
अब यो 1-1.5 महिनाभित्र चाहिँ त्यसको फैसला आउँछ भन्छन् होइन। त्यसको फैसला आयो भने त ओलीलाई निकै ठुलो पो असर गर्छ जस्तो देख्यो त, देखेन?
अब त्यो कस्तो फैसला आउँछ, त्यसलाई बदर गर्छ कि सदर गर्छ कि, त्यो चाहिँ अलिकति सरकार संसद विघटन गरेपछि चाहिँ भएका निर्णयहरू थिए होइन। त्यसमा चाहिँ विपक्षी दलको नेता पनि उपस्थित थिएनन्, त्यसमा चाहिँ अरू हुनुपर्ने पनि, त्यसले गर्दाखेरि ओलीले चाहिँ आफ्ना मान्छेहरूलाई एउटा भर्ती केन्द्र जस्तो बनाएको थियो। सायद मलाई लाग्छ त्यसलाई अदालतले करेक्सन गर्छ जस्तो लाग्छ,
अदालतले करेक्सन गर्छ जस्तो लाग्छ तपाईँलाई?
गर्नै पर्छ।
त्यही त, अब
त्यो अब भने उनीमाथि एउटा हेर्नु, यो नैतिकताको कुरा हो, नैतिक प्रश्न खडा हुन्छ। तर अब ओलीजीलाई नैतिकताको कुरा के छ र? उहाँले त नैतिकता त मानेको भए त दुई दुईपल्ट संसद विघटन गर्दा अदालतले उल्टाएपछि त्यतिखेरै छोडेर हिँड्नु पर्थ्यो। उहाँ चाहिँ त्यसलाई चाहिँ आफूलाई संसद विघटनको चाहिँ जस्टिफाइड गरेर यो मैले गरेको ठिक छ भनेर बसिरहनु भएको थियो। त्यसले उहाँलाई कुनै नैतिकताको शब्दले कुनै उसले छुन्छ जस्तो मलाई लाग्दैन। अब यो अनैतिक समाजमा अनैतिक हेर्दाको जमातमा चाहिँ एउटा लाई कसैलाई नैतिकताको कुरा गर्नु नि बेकार छ। यो शब्द नि नेपाली डिक्सनरीबाट पोलिटिसियनहरूको लागि हटाइदिए हुन्छ।
नैतिकताको नाममा राजीनामा भन्छन् रे कि होइन। अनि नैतिकता भएको भए पो नैतिकताको नाममा राजीनामा, अनैतिकताको नाममा चाहिँ राजीनामा दिँदा ठिक हुन्छ भन्ने।
नैतिकतै छैन। त्यही त, यो त अब लालबहादुर शास्त्री बाहिर विदेशीहरूको लागि कुरा हो। नेपालको राजनीतिमा त कुनै नैतिकताको आधार भन्ने कुरा लाग्दैन। अहिलेसम्म कसैले नैतिकताको आधारले राजीनामा दिए भनेको सुन्नुभएको छ? यहाँ सिंहदरबार आगो लाग्दाखेरि कृष्णेन्दु विष्टले राजीनामा दिएको कुरा सुनिन्थ्यौँ हामी, त्यतिखेर त्यो उहाँले नैतिकताको कारणले राजीनामा दिनुभयो भन्ने कुरा। अरू त कसैले सुनिँदैन।
दरबार हत्याकाण्ड भन्दा त दिएनन् क्यारे, दिए त?
धेरै धेरै त्यतिखेर गिरिजाबाबु प्रधानमन्त्री हुन्थ्यो, रक्षामन्त्री पनि उहाँले नै सम्हालेको थियो होइन, रक्षामन्त्री पनि प्रधानमन्त्रीले सम्हालेको थियो हो नि।
ए रक्षा मन्त्री पनि? ए रक्षा मन्त्री पनि त्यति बेला गिरिजाबाबु नै हुनुहुन्थ्यो।
अनि गिरिजामन्त्री नि उहाँ नै हुन्थ्यो,
अनि गृहमन्त्री चाहिँ रामचन्द्र पौडेल।
गृहमन्त्री रामचन्द्र पौडेल हुन्थ्यो, उपप्रधान र गृहमन्त्री। अनि रक्षा म घरमा थिएँ।
तपाईँ चाहिँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? कसरी थाहा पाउनुभयो तपाईँले?
मैले राति 12 बजे कुनै एकजना मित्रबाट थाहा पाएँ होइन। त्यही अब पहिला त यो दरबार हत्याकाण्ड हुँदाखेरि पिटिआईले रिपोर्ट दियो होइन, 11 जना मान्छेहरू चाहिँ मरे भनेर। अनि अब पिटिआईलाई सायद लाग्छ कुनै आर्मीको स्रोतले न्युज दिएको हुनुपर्छ। अनि PTI press trust of India भन्छ नि, इन्डियाको न्युज एजेन्सी, 11 जनालाई गोली त लागेको छ नि, 11 जनाको डेथ
पिटिआई भन्दा अगाडि त बिबिसी र सिएनएनले फुकिसकेको थियो भन्छन् अनि।
होइन। पिटिआई सब पहिलो ब्रेक न्युज गरेको पिटिआईले, किनभने पिटिआईलाई चाहिँ मलाई लाग्छ इन्डिया यो सेनाको सूत्रबाट न्युज दिएको हुनुपर्छ। उनीहरूको सेनामा त राम्रो पकड थियो होइन इन्डियनहरूको, त्यसले गर्दाखेरि 11 जनालाई 11 जनाको डेथ भयो भनौँ होइन पिटिआईले। जब 11 जनालाई गोली लागेको त प्रमाणित भयो नि त।
ए 11 जनालाई को डेथ भयो भनेरै त्यति बेला
अनि पिटिआईले चाहिँ न्युज दियो
त अनि मृत घोषणा त गरिसकेको थिएन नि त दिपेन्द्रलाई।
थिएन, तर गोली त लागेको रहेछ। अब त्यो हतार न्युज गर्दाखेरि त्यही त्यहाँ कन्फ्युज भयो होला। यो चाहिँ पहिलो न्युज चाहिँ पिटिआईले गरेको त्यतिखेर चाहिँ।
अनि कसरी चाहिँ भयो त? अनि कतिपय त तपाईँको उता हस्पिटल लाँदाखेरि पनि जिउँदै थिए होइन, जस्तो श्रुतिको केसमा त उहाँ त हस्पिटल लानुन्जेलसम्म पनि रगत बगिरहेको थियो, जिउँदै हुनुहुन्थ्यो।
त्यो अब कसरी न्युज आयो त्यो चाहिँ धेरै अगाडिको कुरा हो होइन। अब तर पिटिआईले न्युज दिएको, पछि अरूले दिए। त्यतिखेर चाहिँ अनि गिरिजाबाबुले तुरन्त चाहिँ इमर्जेन्सी मिटिङ क्याबिनेटको बोलाउनु भयो र वाजपेयीजीलाई फोन गर्नुभयो। वाजपेयीजीले पनि उहाँ चाहिँ हाई सेक्युरिटी काउन्सिललाई चाहिँ एलर्ट राखेको थियो होइन। अब नेपालमा के हुन्छ, कुनै बेला सेना मर्ज गर्नु सक्नुपर्छ भनेर, कुनै बेला पनि रेस्क्यु गर्नुपर्छ, के गर्नुपर्छ, नेपालमा जे पनि हुनसक्छ भनेर चाहिँ सेक्युरिटी
ए मर्ज गर्न अनि कसरी रेस्क्यु गर्यो त? राजालाई रेस्क्यु गर्यो त राजपरिवार सकिएपछि?
अनि के ब्रजेश मिश्र थिए सुरक्षा परिषदको अध्यक्ष होइन, प्रमुख।
ए ब्रजेश मिश्र।
उनी चाहिँ अहिले त उहाँ स्वर्गवास भइसक्नुभयो। उहाँको पिताजी मध्य प्रदेशको मुख्यमन्त्री, इन्दिरा गान्धीको धेरै नजिकको सहयोगी, धेरै एकदम भेटरन नेता हुनुहुन्थ्यो कङ्ग्रेसको होइन, मध्य प्रदेशको। अनि ब्रजेश मिश्र चाहिँ सुरक्षा परिषदको हुनुहुन्थ्यो, वाजपेयीको सल्लाहकार होइन, सुरक्षा सल्लाहकार। अनि तुरुन्त चाहिँ इमर्जेन्सी मिटिङ बोलायो उनीहरूले, नेपालको बारे छलफल भयो। पहिला चाहिँ वाजपेयीले त के अरे राजदरबार हत्याकाण्ड भयो सबै ऊ भन्ने बित्तिकै ती वाजपेयीजीलाई फोन गरेर चाहिँ यो कुराको अवगत गराउनु भएको थियो।
ए
यो त एकदम खुल्लम खुल्ला कुनै यो लुकेको कुरा होइन।
ए, इन्डियालाई चाहिँ जानकारी पहिला गराएको।
पहिला जानकारी गराएको थियो, वाजपेयीजी प्रधानमन्त्री हुन्थ्यो नि त।
अहिले पनि सेनामा इन्डियनहरूको पकड छ त्यसो भए?
सेनामा छ, अनि यो प्रहरीमा नि जनपद प्रहरीमा छ, अब सशस्त्र प्रहरीमा चाइनिजहरूको पकड छ, त्यो त खुल्लम खुल्ला छ नि। इन्डिया सेनामा, नेपाली सेनामा
ए, सशस्त्रमा चाइनिजहरूको छ।
सेनामा अमेरिकन र इन्डियनहरूकै पकड हो। पहिला पहिला त स्टाफ कलेजको सबै इन्डियामै हुन्थ्यो, देहरादुनमा अन्त हुन्थ्यो, अहिले अहिले अन्त हुन थाल्यो होइन।
ए
अनि स्टाफ कलेजको कोर्स अहिले त नेपालमै हुन थाल्यो, पहिला त टोटल इन्डियामा हुने हो नि त।
ए
अनि देहरादुनमा हुन्थ्यो धेरै, पुराना पुराना सबै त इन्डियाबाटै ट्रेनिङ लिएर आएका हुन्। अनि सेनाका जर्नलका श्रीमती छोरा छोरी सबैलाई शिक्षा दीक्षा सबै इन्डियन गभर्मेन्टले फ्रीमा गरिदिएको छ उच्च पदको अफिसरहरूलाई। अनि तपाईँ दसैँमा हेर्नुहोस् न, सेना र प्रहरी अफिसरका घरमा एमबिसीका रक्सी स्कच हुस्की कति बोतल पुग्छन्, मेकअपका सामान कति पुग्छन्, ए कुरै नगरौँ न,
मेकअपका सामान पनि? होइन होइन, एकछिन एकछिन, मेकअपका सामान पनि पुग्छ दूतावासबाट?
पुग्छन् दूतावासबाट पुग्छन्, त्यो ठुला देख्छ दूतावास सबैबाट स्कच हुस्कीका बोतलका बोतल पुग्छन्। त
ए, कुरो त्यस्तो रहेछ।
म एकजना मित्र कहाँ पहिला मेरो चिनजान थियो र गएको थिएँ, दसैँको बेला थियो, अनि झन्डै झन्डै 400-800 जति बोतलका हुस्की चाहिँ राखेको रहेछ।
ए
अनि यो त दोकान जस्तो लाग्यो भन्दाखेरि यो दसैँमा गिफ्ट पठाउने हो भनेर सबैलाई, अब 700-800 भनेको एउटा व्यक्तिको लागि धेरै हो, त अब तपाईँलाई त 2-4 बोतल बाँड्दा बाँड्दा त के हो र होइन भने यो काली लाग्दो यो अवस्था छ नि देशको।
ए ए ए इन्डियन मित्र नै हो नि त त्यसो भए।
जो कोही होस् होइन, कुनै विदेशी कुटनीतिक आवरणमा बसेका, कुटनीतिक उसमा बसेका होइन व्यक्ति हुन्।
भनेपछि यो रक्सी डिप्लोमेसी खुब चल्दो रहेछ है, मेकअप र रक्सी डिप्लोमेसी
रक्सी पनि बस्छ। अनि तपाईँलाई मोदीजी
सबलाई दिँदो रहेछ कि फेरि यो रक्सी चाहिँ
मोदीजीले त्यो बाराक ओबामा आउँदाखेरि उहाँको मिसेसलाई चाहिँ 300 बनारसी साडी पठाएको होइन र?
300।
300 पिस चाहिँ साडी पठाइदिएको नि त मिसाइल ओबामालाई। अनि रक्सी यहाँ सेनाको अफिसरभन्दा माथि भएपछि मेकअपका महँगा महँगा सामान, मेकअपको सामान त एकदम अब किनभने त्यो महिलाले प्रयोग गरे पनि त्यसको प्रभाव त पुरुषमा पर्छ नि त होइन। एकदम एउटा नङ पालिस पनि ठुलो अफिसरको श्रीमतीले नेपालमा नङ पालिस पनि किन्नु पर्दैन, त्यो पनि विदेशी दूतावासबाट आउँछ। सेना पुलिसका श्रीमतीहरूले एउटा नङ पालिस पनि किन्नु पर्दैन, त्यो सबै पक्का हो।
पक्का पक्का हो नि, फेरि साइबर क्राइम लाग्न सक्छ सर मलाई,
अब साइबर क्राइम त व्यक्तिको कुरा यो चलन छ, अनि चलन भएको कुरा के भएर होइन भने होइन भनौँ, अनुकरण गरौँ
तपाईँलाई त थाहा छ होइन।
हो नि। त्यो यत्रो उनीहरूका छोराछोरीलाई बाहिर पढाउने, ट्रिप गराउने, घुमाउने, के अरे महँगा महँगा स्कुलमा लाने, पढाइदिने त्यो त गरिरहेका छन्। अनि यो चाहिँ
अनि गाली चाहिँ बिचरा मजोडीलाई मात्रै गर्दो रहेछन् कि
गाली त म जसलाई गर्छन्, अरूलाई गर्छन्, कमजोरलाई
त्यो। फेरि त्यो युएसएआइडीले त पोलियोको थोपा पनि खुवाएको रहेछ नि सर होइन, त्यो युएसएआइडीको पैसाले।
हो त।
यो नेपालमा पोलियोको थोपा नखाएको त कोही पनि बाँकी छैन, अनि त्यो युएसएआइडीको डलर नखाएको मान्छे त कोही पनि रहन्छ नि त।
पोलियो होइन, पहिला पहिला तपाईँलाई थाहा थियो जब नेपालमा औलो थियो नि, औलो भएका बेला त्यो सबै औलोको डिटिटी छर्किने भन्थ्यो, औलो उन्मूलन नै अमेरिकन योजना भएको, औलो उन्मूलन सङ्घ भन्ने थियो, सब टोटल अमेरिकन फन्ड।
त्यही युएसएआइडीले गरे हो,
अनि हो त्यही हो, त्यही हो, सबै त्यही हो।
युएसएआइडी नै भन्नुहोस् न।
त्यसको पैसा नखाने प्रत्यक्ष अप्रत्यक्ष कोही पनि छैन।
भनेपछि त्यो पोलियोको थोपा मलाई पनि हानेको छ, अब त्यो डलर खाने त म पनि परेँ।
हो नि, अब टिभीको सुई कसले दिएको छ त अहिले? टिभीका औषधि बाँड्छन् त कसको हो त? अनि औषधि फ्रीमा दिएको सबै सबै टोटल स्वास्थ्य र स्वास्थ्यको क्षेत्रमा जो यो दीर्घकालीन रोगहरू छन् नि, यसको औषधि भनेको सबै त्यो अमेरिकन एड हो सबै।
ए, फ्रीमा दिएको औषधि, ए त्यो पनि युएसएआइडीकै हो? ए त्यही त, बिचरा म संसार मात्रै होला नि डलर खाने भनेर त सारा नेपाली पो रहेछ नि त।
यहाँ भन्नुमा त यो कोही सोका छैन होइन। उनीहरू त चमानका गुड जस्ता हुन्, जसले चमान पैसा छ उसले चमान किन्छ नि दोकानमा राखेको। म त जोडी भनेको त उनीहरू त चमान हुन्, उनीहरूलाई त जसले पनि जोसँग पैसा छ उसले प्रयोग गर्न सक्छ, उसले के हायर गर्ने हो, उनीहरू त हायर हुने मान्छे हुन्, उनीहरू त उनीको कुरा के भयो र?
त्यही त, बिहान एउटा न्युज हेर्दै थिएँ होइन, त्यही म जोडीकै विषयमा लेखेको। अनि अब युएसएआइडीको डलरकै कुरा गर्ने हो भने त्यो रुबेलाको होइन, अनि पोलियोको भ्याक्सिन जति पनि खाएको छ नेपालका, नखाने त कोही पनि छैन होला होइन।
हो
हामी या हामी पछाडिका पुस्ताहरू सबैले खाएका छन् होइन, रुबेला, दादुरा र पोलियोको त्यो सबै युएसएआइडीको पैसा हो।
हाम्रो अनि अब हामीले त बिफरको पनि खायौँ, त्यतिखेर बिफरको महामारी त बिफरको पनि हान्थ्यो, त्यो पनि अमेरिकन एडै थियो।
ए त्यही त। अनि सुन्नु न, अब हिजो के नेसपा भन्ने पार्टी रहेछ नि त होइन, नयाँ शक्ति नेसपा भन्ने बाबुराम भट्टराईको, अनि उनी फेरि अध्यक्ष भए अरे त्यहाँ सर्वस्व के धेरै मत ल्याएर होइन।
छ बाबुरामजीको एउटा पार्टी छ।
तर फेरि अब अदालतले चाहिँ के भनेर भने डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध परेको रिट निवेदन चाहिँ अब सुनवाईमा लैजाने भन्ने कुरो पो गर्दैछन् सर होइन, के हो?
अब उहाँको पार्टी त छ एउटा पारिवारिक पार्टी, अब नेपालमा धेरै पार्टी छन्, त्यसमध्ये एउटा पार्टी होइन पार्टी छ, अब चुनावमा पनि लडेको थियो, कति आयो अदालतमा उहाँको अब बिच मुद्दा चाहिँ फेरि गयो क्यारे, अनि गयो दुईजना पूर्व प्रधानमन्त्रीलाई ललिता निवासमा चाहिँ।
चुनावमा हात लगायो सुन्ने,
ललिता निवासको छानबिन भएको छैन, उहाँलाई बयान लिएको छैन, प्रहरी गएर घरमा गएर चाहिँ कफी खाएर कहीँ बयान लिन्छ। बयान त विवाद आएपछि बयान त दिनु पऱ्यो, न्यायिक प्रक्रियामा त जानु पऱ्यो नि त। न्यायिक प्रक्रियामै गएन उहाँहरूको मुद्दा, भर्खर जाँदैछ।
त्यही त।
अब त के नीतिगत निर्णय भनेर राजनीतिलाई सबैलाई छोडिदिने त, पहिला पनि त्यही गरियो। के अरे यो चाहिँ चुडान घोटाला काण्डमा चाहिँ पुलिस अफिसरहरू जेल गए, अनि त्यतिखेर चाहिँ प्रधानमन्त्री जब हुन्थ्यो कृष्ण प्रसाद सिटौला गृहमन्त्री हुन्थ्यो, उहाँलाई चाहिँ राजनीतिक निर्णय भनेर उन्मुक्ति दियो। भने हरेक निर्णयमा चाहिँ नेतालाई छोड्दै जाने भने त के अरू कर्मचारी मात्रै चाहिँ सजायको भागी हुने त? यी सब यो अदालतमा गयो, राम्रो कुरा हो। यसले अदालतले चाहिँ अब तथ्य सत्य उसमा गएर फैसला गरोस्। त्यति मात्रै होइन,
अनि यो यसमा नजर बसेदेखि त अनि प्रधानमन्त्रीहरू पनि यसो हच्किन्थ्यो होला।
अरू पनि हुन्थ्यो।
अब यहाँ त नीतिगत निर्णय भन्यो, भूमि सम्बन्धी अध्यादेश ल्यायो, गिरिबन्धु गयो।
किन अनि ललिता निवास मात्रै होइन, माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि यो चन्द्रगिरी चाहिँ केबुल कार चाहिँ जो दिएको छ त्यो के वर्षको 1 लाख कति हजार चाहिँ 500-700 रोपनी जग्गा, एक रोपनीको 28 रोपनी दरले वर्षको 28 रोपनी भनेको कुनै भाडा हुन्छ एक रोपनी जग्गाको? त्यो त त्यत्तिकै दिएको होइन।
वर्षको 28,000
28 रोपनी रुपियाँ, 28 रुपियाँ एक रोपनीको,
एक रोपनीको
एक रोपनीको 28 रुपियाँ, 528 रोपनी जग्गा पो हो त।
528 भन्ने सुनेको थिएँ मैले।
भनेपछि यतिलाई पनि त्यही छ।
यतिलाई पनि त्यही त हो नि, यतिलाई दिएको पनि त्यही हो होइन।
अनि यो एउटा नजिर बस्थ्यो कमसेकम
यो पाथिभराको त झन् सित्तैमा दिएको भन्दैछन्, अनि यतिलाई
त्यतिकै। अब पाथिभरा त त्यहाँको धर्म संस्कृति परम्परामाथि नै प्रहार हो। त्यो पाथिभरा त तुरन्त बन्द गर्नुपर्छ। अब इन्डियामा हेर्नुहोस्, एउटा उहाँ के अरे केदारनाथ बद्रीनाथतिर एउटा चाहिँ केबुल कार छ, अन्त कहीँ पनि छैन, न चारधाममा छ न कुनै ज्योतिर्लिङ्गमा छन्।
केदारनाथमा छ केबल कार,
एउटा त्यहाँ कतापट्टि सानो जाने ठाउँमा छ अरे सुनेको मैले, म देखेको छुइनँ, गएको छुइनँ, तर एक ठाउँ छ अरे, अन्त कहीँ पनि छैन।
तर मान्छे बोकेर हिँडिरहेको देख्छु त्यहाँ त।
मान्छे बोकेर गाडीले प्लेनले हेलिकप्टरले लान्छन् होइन, तर केबुल कार बनाएको छैन। यहाँ चाहिँ केबुल कारको के चाहिँ यो एउटा नचा चलेको छ, नेतालाई चाहिँ चेयर दिने, अनि नेतालाई चाहिँ त्यो बापत चाहिँ कति पर्सेन्ट चेयर छुट्याइदिने होइन। सबै केबुल कारमा चाहिँ अब मनोकामना केबुल कार बनाऊ एउटा, त्यो त्यसले चाहिँ अलिकति त्यहाँ स्थानीय प्रबन्धन पनि गरेको थियो।
होइन सुन्नु न, त्यो के अरे चन्द्र ढकालकै प्रेस मिट हेर्दै थिएँ कि, अनि के अरे बैगुनी केटा योगेश भट्टराई उहाँको पनि प्रेस मिट हेर्दै थिएँ।
अनि
केबल कार जान्छ, अरबौँ रुपियाँ लगानी हुन्छ, शिक्षामा स्वास्थ्यमा यति धेरै पैसा आउँछ, यहाँ रोजगारी यति हुन्छ, होटेल यति हुन्छन्, यो त्यो भन्दै हुन्थ्यो होइन। अब त्यो डाँडाको टुप्पामा लगेर केबल कार मात्रै बनाएर भयो त त्यो केबल कारसम्म जाने बाटोको अवस्था कस्तो बिजोग छ थाहा छ?
हो, म त गएको छुइनँ तर सुनेको छु।
त्यो माइखोला नजिक होइन यस्तो हरिबिजोग छ।
अनि
अनि यता तपाईँको अहिले जाने सबै बाटोहरू हरिबिजोग हरिबिजोग छन्, सानो बाटो छ।
होइन, बैगुनी केटाको अरूको त विकास हुन्छ हुँदैन, बैगुनी केटाको पक्कै विकास हुन्छ। उहाँका ठुला राम्रा घर बन्छन्, काठमाडौँका घरका तला थपिन्छन्, चुनाव लड्ने खर्च आउँछ, तर जनताले अर्कोबाट भोट दिन्छन् दिँदैन त्यो चाहिँ अर्कै कुरा हो।
होइन त्यहाँ छोडिसक्यो ताप्लेजुङ, यता आइसक्यो अरे।
पहिला पनि त दुईपल्ट हारेरै छोडेको नि त काठमाडौँ त।
काठमाडौँ दुईपटक हारेर छोडेर ताप्लेजुङ गए, ताप्लेजुङमा जितेर आएको थिएँ होइन। अब चाहिँ के भन्दैछन् भने यता मधेसतिर पो सेक्योर गर्न खोज्दैछन् उनी, त्यही भएर त्यहाँ केबल कार बन्न जसले पनि दिने पक्षमा छन् भन्ने पो सुने कि।
ए मधेसी र मधेसी सबैको चाहिँ
मधेसको इन्चार्ज भएर गएको थियो नि त, थाहा छैन?
सबैतिर हारेका मान्छेहरू थन्किने ठाउँ मधेस भयो होला। अब मधेसी जनता आफै धेरै कन्सियस भइसके, बाहिरबाट यसरी माइग्रेट भएका आएका मान्छेलाई अब मधेसी जनताले स्वीकार्दैनन्। अब मधेसीका जनता पहिलाका मधेसी जनता छैनन्, मधेस जागिसकेको छ, मधेसमा चेतना आइसकेको छ।
अनि त्यो जाग्ने चेतना आउने भनेर त चुनावको अघिल्लो दिनसम्म हो सर।
अब
चुनावको दिन के आउँछ थाहा छैन, चुनावको दिन के आउँछ थाहा छैन। चुनावको अघिल्लो दिन छ त यति धेरै मान्छे होइन, यति धेरै जागृत हुन्छन्, यति धेरै चेतना फैलिन्छ नि, ओहो प्रत्येकलाई सोध्नु त सबैले भन्छ खत्तमै हो यो पार्टी भने, खत्तमै हो यो पार्टी नि खत्तम, त्यो पार्टी नि खत्तम भन्छ।
त्यसले गर्दाखेरि
चिया पसलमा जानुहोस्, गाउँमा जानुहोस्, सहरमा जानुहोस् होइन, विदेशमा जानुहोस्, सबैले त्यही भन्छ।
भोट फेरि तिनीहरूलाई दिन्छन्, भोट तिनीहरूलाई दिन्छन् फेरि।
तर जब भोट हाल्ने दिन आउँछ नि, उसले के भन्छ घाम र रुख बाहेक केही देख्दै देख्दैन।
होइन, त्यो विकल्प नभएर अब नयाँ
पानी परेको दिन के भन्छ घाममा भोट हाल्छ, घाम लागेको दिन रुखमा भोट हाल्छ।
विकल्प देखेर विकल्प आधारित कुनै पोलिटिकल पार्टीहरूको चाहिँ यसले चाहिँ गर्छ भने विकल्प देखेका छैनन् नि त। विकल्पको खोजीमा छन् जनता, विकल्प पाइरहेका छैनन्।
अनि सुन्नु न, के अरे दुर्गा प्रसाईको हेर्नुहोस् त, बाफ्रे बाफ्रे झापामा हिजो गर्ज्यो त दुर्गा प्रसाई।
ए मान्छे निकै थिए अरे सुने मैले।
स्वागत नेपालहरू जानुभएछ, हाम्रो खेमराज सेडाई जानुभएछ, अरू त को को गयो मैले चिने छैन, हेरे पनि छैन कार्यक्रममा होइन।
ए अब वित्तीय अनुशासनको कुरा उनले उठाइरहेको छ, आर्थिक व्यतिथिको कुरा, त्यो कुरा
तर अब राजाको कुरा नि उठाउनु थाल्यो नि त, के हो सर?
तपाईँ राजा आउँदैन आउँदैन भन्नुहुन्छ, अस्ति विकल्प के हो त भनेर तपाईँलाई प्रश्न पनि गरेका छन् होइन?
राजाको कुरा त
के हो सर, अब त राजाको मुद्दा त वात्तै बढेर गयो नि त।
खोइ मिडियामा, सोसियल मिडियामा त बढेको छ, ग्रासरुटमा त बढेको जस्तो लाग्दैन। अब राजा आउँछन् भने त म राजा विश्वास त म छुइनँ, म त राजावादी त होइन हुन त होइन। राजावादीले त आफ्नो दोकान चलाउनै पर्छ भन्नै पर्यो नि। राजा आउँछन् आउँछ।
वादी त यहाँ को चाहिँ के वादी छन् भने माओवादी भने के माओको बाछी माओको अनुसरण गर्ने भएर माओवादी हो र
माओवादी भनेका त सत्तावादी, सत्तावादी,
होइन?
सत्तावादी। अब धेरै वादी छन्, धेरै तरिका वादी, धेरै वादी छन्, धेरै प्रकारका वादीहरू छन्।
अनि लेनिनवादी भनेको छन्, लेनिन त्यो एमाले भने एकीकृत लेनिनवादी के अरे मार्क्सवादी होइन त?
एक गरी मार्क्सवादी, लेनिनवादी,
तिनीहरू के वादी हुन् त?
तिनीहरू भनेका सत्तावादी अनि कमाउवादी, त्यही त हुन्।
ल यो पक्रेछ बल्ल बल्ल एमालेको त्यो केटालाई, अनेरासुको त्यो नेतालाई बल्ल बल्ल पक्रेछ।
ए अस्ति प्रहरी कुट्ने धेरै पब्लिक प्रेसर भएको हुनाले पक्रियो, नभए त यहाँ त एमाले भएपछि त ज्यान खतमास भइहाल्छ नि, होइन?
त्यही त। अब कति दिन दुई चार दिन राखेर यसो
चार पाँचजना मुद्दा लगाएर तारिक साधारण तारिकमा छोड्ने होला।
त्यही त।
अरू त के गर्छ र, एमाले भएपछि त अरू त कानुनै लाग्दैन नि। तपाईँ पनि एमाले हुनुहोस्, जसलाई जति गाली गर्नुहोस्, तपाईँलाई पनि साइबर कानुन लाग्दैन।
त्यही त, हरिबिजोगै रहेछ कि सत्तामा भए पछाडि त कसैलाई मुद्दा नचल्ने रहेछ कि।
हरिविजय हो नि। यहाँ बलात्कार गर्दा मुद्दा लागेन, के अरे नाबालिकालाई घरमा राख्दाखेरि मुद्दा लागेन, नाम नलिउँ, अहिले मुद्दा लाग्ला, फेरि हामी त एक्लै दुक्लै हिँड्नुपर्छ, त्यसले गर्दा गाह्रो छ, नाम कसैको लिनु भएन, जे गरे पनि हुन्छ।
नाम नलिउँ होइन, तर नाम लियो भने त फेरि अलिक कुट्न आउँछन्। जे गरे नि हुँदो रहेछ, तर तपाईँ कि एमाले हुनु पऱ्यो कि काङ्ग्रेस हुनु पऱ्यो।
तर काङ्ग्रेस एमाले हुनु, जे गर्नुहोस्, एमालेको राज त जे गरे पनि पाइन्छ नि त।
हस्, thank you very much Gopal sir.
ल नमस्ते।